व्यवस्था परिवर्तन गरेर अब फेरि चाहिँ नि अर्कोतिर जानुपर्छ भनेर पनि आन्दोलन भइराखेको। म चाहिँ व्यवस्था भन्दा पनि हाम्रो अवस्था परिवर्तन गरौँ कि भन्ने आह्वान गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ? हो, आन्दोलन भइराखेको छ यतिखेर कतिजनाको टाउको फुटिसक्यो है, मेरै टाउको फुटे जस्तो लाग्छ, अरूको टाउको फुट्छ मलाई दुख्छ है, धुरु धुरु रुन्छु घरिघरि बोल्दै गर्दा, ए छोरा मान्छे भएर किन रोएको भन्छ। म भन्ने गर्छु, म रोएको कहाँ हो र? आँसु त यो देशको थियो, आँखा मात्रै मेरो, मेरो आँखा सापट्टि लिएर देश रोएको भन्छ है। हामीले श्रम गरौँ, श्रमदान पनि गरौँ है। तर हाम्रो नेपाली समाज चाहिँ कस्तो भइदियो भन्दाखेरि श्रम गर्ने मान्छे सानो होइन, गफ गर्ने मान्छे ठुलो। राम्रो गफ गर्यो भने त्यो चाहिँ मान्छे ठुलो सिपालु बाठा रहेछ भन्ने, काम गर्ने मान्छे चाहिँ सानो, त्यो केही नजान्ने भनेर हेला गर्ने। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब हामी सबै मिलेर यो समाजको सोच विचारलाई, समाज भनेकै तपाईँ हाम्रो सोच विचार हो, यसलाई परिवर्तन गर्नुपर्छ, यसलाई परिवर्तन गर्नुपर्छ। मिठो गफ गर्ने मान्छे हो भन्दा होइन, मेहनत गर्ने मान्छे, काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। त्यसतर्फ चाहिँ नि हामीले समाजलाई लैजानुपर्छ भनेर पनि म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब भर्खर लाइन गयो, प्रधानमन्त्रीज्यूको निवास पनि यतै छ अरे भन्ने सुने मैले यहाँ खुर्सुकको हो। म मिडिया मार्फत प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँको चोकमा लाइन गइराखेको छ है, अहिले आधी घन्टा पर्खेर आयो, फेरि गइहाल्छ कि, लाइभ पनि भइराखेको हो। अलिक लाज पनि हुनुपर्छ, लाज पनि हुनुपर्छ होइन। हाम्रो धरानमा त जाँदैन कि जान्छ, गयो भने घेरिहाल्ने, मैले दिएँ आदेश। अब यो लाइन जाने कुरामा के भन्ने होला र त्यो तपाईँहरूलाई थाहा छँदैछ, किन गइराखेको छ होइन, कसरी गइराखेको छ भन्ने बारेमा। अब भ्रष्टाचारले गर्दाखेरि चाहिँ नि अब देश एकदम जीर्ण अवस्थामा पुगिराखेको छ होइन, निभ्न लागेको दीप जस्तो भएर चाहिँ नि हामी बाँचिराख्नु परेको छ। डाँडाको जुन के अरे डाँडाको घाम भने जस्तो भइसकेको अवस्था छ। यसलाई पनि हामीले बुझ्न जरुरी छ। तर यो विषयमा म त्यति धेरै बोल्न चाहन्न। अब यो श्रमदान गर्ने टिम बनाऊ भनेर म यहाँ आएको, हामी यहाँ आएको। सुशासनका लागि पहल गर्ने, विचार गर्ने टिम, आवाज उठाउने टिम बनाऊ भनेर म यहाँ आएको। चेतना र पसिना, विचार र औजार, यो दुईटा कुराको क्रान्ति हामीले अब सुरु गरिसकेका छौँ। त्यो कुरामा तपाईँहरू जोडिनु होला। म तपाईँहरूलाई वचन दिन्छु, म तपाईँहरूलाई कहिले पनि ढुङ्गा हान्नका लागि बोलाउँदिनँ। मैले तपाईँहरूलाई जति बोलाउँछु त्यो देश निर्माण गर्नका लागि होइन, ध्वंसका लागि, बिगार्नका लागि, भत्काउनका लागि नभएर होइन, बनाउनका लागि, पसिना बगाउनका लागि र सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि म बोलाउँछु। तपाईँहरू आउनुहुन्छ यो अभियानमा कि आउनुहुन्न? कतिलाई त लागेको होला म त पार्टीको यो लेभलको मान्छे कहाँ आउन, है म त युवा, है म त ठुलो नेता भनिरह होला। छोडिदिनुहोस्, छोडिदिनुहोस् होइन। मैले जे भनिराखेको छु, मैले भनेको मार्गमा यो देश तुरुन्तको तुरुन्त हिँडेन भने पछि थाहा हुन्छ है। 27 खर्ब लेख्न पनि आउँदैन होला कतिजनालाई 27 खर्ब होइन, 27 खर्ब विदेशी ऋण लिएर हिँडिरहेको मुलुक, कर्मचारीलाई तलब दिन नसकेर विदेशी ऋण लिएर कर्मचारीलाई तलब खुवाउँदै बाँचिरहेको यो मुलुक, यस्तो देशमा तपाईँ हामीले आफ्नो पाखुराको दममा विकास गर्नुपर्छ, श्रमदान गरेर विकास गर्नुपर्छ, विदेशी ऋण लिनु हुँदैन भन्ने एउटा अभियान हो हाम्रो श्रमदानको अभियान। यो अभियानमा तपाईँहरू जोडिने हो कि होइन? नत्र ऋण लिएर भात खाउँ होइन, ऋण लिएर तपाईँको छैन के अरे होइन, गहना लगाउँ, ऋण लिएर लुगा लगाउँ, ऋण लिएर चाडबाड मनाउँ, तर त्यसरी दिन हाम्रो चाहिँ जीवन हाम्रो बित्दैन। म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले यो श्रम अभियानमा अब म यो त त्यो नभनिकन एकाबद्ध भएर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र श्रमदानको अभियान र तपाईँको चाहिँ मैले भने चेतनाको अभियान, चेतना र पसिना, औजार र विचार, यो दुईटै कुराको अभियान हामीले सञ्चालन गर्नुपर्छ। अघि भर्खरै यहाँनिर चाहिँ नि स्वतन्त्र युवा समाजका चाहिँ नि एकजना सरै आएर बोल्दै हुनुहुन्थ्यो, बडो खुसी लाग्यो। म बिर्तामोडको हुनुहुन्छ कि दमकको हुनुहुन्छ कुन त हुनुहुन्छ, एकछिन म जाने बेलामा परिचय गर्दैछु उहाँसँग। त्यस्ता युवाहरू है, त्यस्ता युवाहरू देशको चाहिँ रक्षाका लागि, यो देशको उन्नति प्रगतिका लागि, यो देशको उत्पादन र निर्माणका लागि अब हामी एक बन्नुपर्छ भन्ने आह्वान म गर्न चाहन्छु मञ्चबाट। अब श्रमदानको अभियान किन सञ्चालन गर्नुपर्ने त? विकास त ठेकदारले गर्दा पनि हुन्थ्यो, होइन? कतिले भन्छ ए हेर डोजरले खन्दा भइहाल्ने, होइन? किन मान्छेलाई खनाएको? यहाँ सुन्नु है सबैले, डोजरले गर्दा हुने काम किन श्रमदानले गरेको भन्नुहुन्छ? ठेकदारले गरेको काममा चेतनाको विकास हुन्छ? हुँदैन। जनसहभागिता हुन्छ? हुँदैन। जुन विकासमा जनताको सहभागिता हुँदैन, जनतालाई त्यो विकासको अपनत्व हुँदैन भने त्यो विकासलाई विकास भन्नै सकिँदैन। भौतिक विकासका सँगसँगै, निर्माणका सँगसँगै, उत्पादनका सँगसँगै चेतनाको विकास हुन जरुरी छ। तपाईँ र मेरो बिचको चाहिँ एकता मजबुत हुन जरुरी छ है। तपाईँ र म बिचको चाहिँ एउटा होइन निकटतम सम्बन्ध स्थापित हुन जरुरी छ। त्यो काम श्रमदानले गरिरहेको छ। त्यसले गर्दाखेरि श्रमदानले के गर्छ? चेतना सहितको विकास गर्छ। तर ठेकापट्टामा लगाएको छैन विकासमा के को चेतना हुन्छ? त्यहाँ केही चेतना हुन्छ? फाइदा कति निकाल्ने भन्ने मात्रै हुन्छ, होइन? 1 करोडको ठेकामा 2 करोड फाइदा निकाल्नु पाए त अहिले त अझै के हुन थाल्यो भन्दाखेरि एउटै एयरपोर्टमा चाहिँ 10 अर्ब जति यसो चाहिँ निकाल्नु पाए त होइन भन्नेतिर गइसक्यो। तर श्रमदानबाट गर्ने तपाईँको विकासमा भने त्यो हुँदैन। श्रमदानमा हुन्छ त देशभक्ति हुन्छ। मैले तपाईँहरूलाई टीका मान्छेलाई श्रमदानमा बोलाएँ भने देशको माया लागेर तपाईँ आउने हो, मेरो अनुहार मन पराएर आउने होइन है। र देशका लागि पसिना तपाईँले 15 दिन देशका लागि पसिना बगाएर हेर्नुहोस्, देशको माया तपाईँलाई 15 दिन अगाडि जति लाग्थ्यो त्योभन्दा धेरै गुणा धेरै तपाईँलाई चाहिँ देशको माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई श्रमदाता बन्नका लागि आह्वान गर्नका लागि पनि म यहाँ आज आएको छु है। दुई चारवटा भाषण सुनाउने, यसो चाहिँ दुई चारवटा कुराहरू सुन्ने भन्ने कुरा होइन, मैले तपाईँहरूलाई बोलाउन आइरहेको छु। यो देशको आर्थिक अवस्था कस्तो छ अहिले हामीलाई थाहै छ नि, होइन? दमक नगरपालिका होला यो, होइन? दमक नगरपालिकामा पनि जानुहोस् न, त्यहाँनिर पैसा माग्न जानुहोस् न, छैन पैसा। अहिले आउँदाखेरि धुलो बाटोमा आयो, पैसै छैन, के अनि गर्छ त्यो? म पनि तपाईँको चाहिँ होइन त्यो ठाउँको मेयरै भएको कारणले मलाई थाहा छ, पैसा छैन। अब यो चाहिँ प्रधानमन्त्रीको निवास यहाँ चुनाव क्षेत्र भएको कारणले उहाँले अलिअलि खनाउनु भएको छ कि कुन त होइन, तर आफ्नो ठाउँमा मात्रै खनाउनुलाई पनि विकास भनिँदैन। म चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि यहाँबाट भन्न चाहन्छु, मन्त्रीज्यूहरूलाई पनि भन्न चाहन्छु, रोल्पा रुकुमको अवस्था कस्तो छ, त्यहाँनिर कर्णालीमा तुइनमा झुन्डेर विद्यार्थीहरू स्कुल गइरहेको देख्छु, उहाँहरूको अवस्था कस्तो छ त्यो पनि नेपालै हो, होइन र? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामीसँग प्रशस्त बजेट नभएको कारणले, प्रशस्त तपाईँको चाहिँ आम्दानी पब्लिकसँग भए पो बजेट हुन्छ। त्यो बजेट भनेको के हो भन्दाखेरि बजेट भनेको ट्याक्स हो, तपाईँहरूलाई लगाउने ट्याक्स होइन। अब एउटा चाहिँ नि बेरोजगार मान्छे, बेरोजगार नेपाली जनतालाई कति ट्याक्स लगाउने त सरकारले? ऊ आफै बेरोजगार छ होइन, बिराम पर्यो भने तपाईँको छैन भरे उसको एक्सरे गर्ने होइन, दबाई खाने पैसा छैन उसँग, अनि त्यो खालको मान्छेलाई कति ट्याक्स लगाउने सरकारले? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अब बजेट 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 भन्दै बजेट भन्ने कुराको आशामा पनि हामी बाँच्नु हुँदैन। तपाईँ हाम्रो दुई हात नै हो बजेट। तपाईँसँग दुई हात छ, देखाइदिनु त छ कि छैन? ए थुप्रो बजेट रहेछ यहाँ, मैले थुप्रो बजेट देखेँ है। त्यो दुई हात भइन्जेलसम्म तपाईँ कहिले पनि तपाईँको छैन भोको र नाङ्गो हुनुहुँदैन, तपाईँ कहिले पनि तपाईँको छैन गरिब होइन। म सबैजनालाई त्यो भन्न चाहन्छु।
हामी त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि चेतना सहितको विकास, यो श्रमदानले के गर्न सिकायो नेपालमा नेपालीलाई भन्दाखेरि अल्छी गरेर बसिरहेको थियो नि मान्छे, त्यसलाई चाहिँ काम गर्न सिकायो। अनि काम चाहिँ जस्तै काम गर्दाखेरि पनि सानो भइँदैन रहेछ भन्ने पनि सिकायो है। ढुङ्गा बोक्दा फेरि पनि केही नहुने रहेछ होइन, के अरे माटो खन्दा पनि केही नहुने रहेछ भन्ने कुरा सिकायो। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, जसरी साकेला सिलीले हामीलाई काम गर्न सिकाइरहेको छ मैले अघि भने, त्यसरी नै तर साकेला सिलीले चाहिँ भाषण गरेर गीत गाएर शब्दले बोलेर सिकाउँदैन, उसले देखेर सिकाउँछ। त्यसरी नै तपाईँको चाहिँ हाम्रो श्रम अभियानले पनि हामीलाई काम सिकाइरहेको छ। हामीले चाहिँ यस्ता नानीहरूलाई, बालबालिकाहरूलाई हामीले श्रमको शिक्षा दिनुपर्छ। अब किताब पनि पढ, विद्वान पनि बन, इन्जिनियर पनि बन, डाक्टर पनि बन, पाइलट पनि बन, के के बन्छौ बन, तर श्रमदान पनि गर। माटोदेखि नदीमा मेरो दाजुभाइ चाहिँ यसको 10 गुणा गर्मीमा चाहिँ काम गरिराख्नु भएको छ कि, अनि म पनि बेसरी रापिन्नु पर्यो भनेर बगरमा कुदिन्छु ढुङ्गा बोकेर है। तपाईँहरूलाई पनि पोल्यो होला आज घामले है, जति पोल्छ पोलोस्, रातो भएर जानु खरिलो, खरिलो भएर जानु घर। म त्यो भन्न चाहन्छु, आज यतिखेर व्यवस्था परिवर्तन गरेर अब फेरि चाहिँ नि अर्कोतिर जानुपर्छ भनेर पनि आन्दोलन भइराखेको। म चाहिँ व्यवस्था भन्दा पनि हाम्रो अवस्था परिवर्तन गरौँ कि भन्ने आह्वान गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ? हो, आन्दोलन भइराखेको छ यतिखेर, कतिजनाको टाउको फुटिसक्यो है, मेरै टाउको फुटे जस्तो लाग्छ, अरूको टाउको फुट्छ मलाई दुख्छ है, धुरु धुरु रुन्छु घरिघरि बोल्दै गर्दा, ए छोरा मान्छे भएर किन रोएको भन्छ। म भन्ने गर्छु, म रोएको कहाँ हो र, आँसु त यो देशको थियो, आँखा मात्रै मेरो आँखा सापटीले देश रोएको भन्छ है। अब फेरि देश रुने दिन आउँदैछ है। अब यतिखेर कतिजनाको टाउको फुटिसक्यो होइन, हेरेको छुइनँ, फुट्दैन होला पक्कै पनि है। कति राउन्ड चाहिँ अश्रु ग्यास फालियो होला, कहाँ के भयो, हुन त भयो नि त। एउटा नेपालीले अर्को नेपालीले कहिलेसम्म घोक्र्याउने, एउटा नेपालीले अर्को नेपालीलाई कहिलेसम्म चाहिँ तपाईँको कुट्ने र काट्ने, कहिलेसम्म मार्ने? यो मारामारको सिलसिला कहिले गएर टुङ्गिन्छ त यो देशमा? म तपाईँहरूलाई उत्तर दिन चाहन्छु, यो प्रश्नको चाहिँ उत्तर दिन चाहन्छु। जबसम्म हामी सबै मिलेर पसिना बगाउने, पसिनाको श्रमदानको क्रान्ति गर्दैनौँ, तबसम्म रगत बगि नै रहन्छ। त्यसले गर्दाखेरि यहाँ माथि एउटा नारा छ, यो मेरो एउटा गीत हो, त्यो गीतको एउटा शब्द छ, रगत होइन, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फैलाऊ लेख्नु भएको छ, त्यो फैलाऊ होइन फलाऊ यो देश है, श्रम रोपी लह लह फलाऊ यो देश। कतिखेर झगडा हुन्छ भन्दाखेरि जब अभाव हुन्छ अनि झगडा हुन्छ। हामी यहाँ सबैले भात खाएर आएका छौँ, तर 15 दिन हामी भोकै हौँ र त्यहाँनिर चाहिँ एक प्याकेट चाउचाउ होस् त तपाईँले तपाईँको दाइ भन्नुहुन्न, तपाईँले तपाईँको बाउ भन्नुहुन्न, भन्नुहुन्छ? हो, 15 दिन भोको तपाईँ बस्नुहोस् न, अहिले त भर्खर भात खाएर आएको होइन, 20 दिन एक महिना भोको भएर बस्नुहोस्, अनि त्यहाँनिर तपाईँको एउटा स्याउको दाना भेटाउनु भयो भने है, दिदी बहिनी बिचमा झगडा हुन्छ, बाउ छोरा बिचमा झगडा हुन्छ। झगडा केले गराउँदो रहेछ? अभावले झगडा गराउँछ दाजुभाइ दिदीबहिनीहरू। त्यो अभाव किन भयो भन्दाखेरि हामीले श्रम गरेनौँ नि त। माटो छुनु भनेको त त्यो त किसान हुनु, आची गोबर छुने हो त्यो त है। भन्यौँ हामीले चाहिँ हाम्रो खेतबारी बाँझो राख्यौँ, हाम्रो खेतबारीमा हामीले के गर्न थाल्यौँ? खोलाको मिस्किटी बेसरी लिएर लगाउन थाल्यौँ, अनि घडेरी बनाएर प्लटिङ बनाएर बेच्दैछौँ कि छैनौँ? नढाँटी भन्नुहोस्। हो, त्यसले गर्दाखेरि हामीसँग खानेकुरा छैन, खानेकुरै छैन, लाउने कुरा छ छैन होइन। यहाँनिर तपाईँको चाहिँ नि 70% भन्दा धेरै त हामीले आयात गरेको कपडा लगाएर बसिरहेका छौँ। यो मोबाइल, यो चाहिँ नि कहाँबाट किनेको यो फोनहरू हाम्रो हो? होइन है, हाम्रो देशमा केही पनि छैन, हाम्रो देशमा केही पनि छैन। तपाईँको नाङ्गो शरीर, मेरो नाङ्गो शरीर, र त्यो नाङ्गो शरीर भित्र चाहिँ लुकिरहेको एउटा लाजले होइन, लुकिरहेको एउटा मान्छे मात्रै नेपाली हो हामी, त्यो मन मात्रै नेपाली हो। त्यसो भएको कारणले गर्दाखेरि उत्पादन गर्नुपर्छ भनेर म कराइरहेको छु।
म यहाँ काम नभएर, समय धेरै भएर रमाइलो गर्नलाई आएको होइन है, रमाइलो गर्नलाई आएको होइन। म यहाँ आज बोलेर गइसकेपछि 10 जना मान्छे मात्रै पनि मैले दमकमा जगाउन सकेँ, उठाउन सकेँ र श्रमदाता बनाउन सकेँ भने म यहाँ आएको यो कार्यक्रम सफल भएको भनेर मान्ने है। हामी अल्छी छौँ, स्वार्थी छौँ, लोभी छौँ, पापी छौँ। यो चारवटा रोग छ हाम्रो। नम्बर 1मा हामी अल्छी छौँ। अल्छी नभए पनि हामी फेरि स्वार्थी छौँ। काम त गर्छु तर मलाई हुनु पर्यो नि, मेरो के हो है, मलाई छैन, हुँदैन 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 है। लोभी छौँ हामी, कति लोभ गर्ने होइन, कति लोभ गर्ने होइन। यति चामलको भात खाने होला हामीले होइन, एक बोरा चामलको भात खाने मान्छे यहाँ कोही छ? हात उठाउनु त छ? छैन। क्विन्टलका क्विन्टल सुन बोकी हिँड्नुपर्ने है, मनभरि पाप लिएर बस्नुपर्ने, तँलाई पख राम्रो बोलिस् त्यहाँ, तँलाई हेर है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु यो चारवटा बिरामी जुन हामीलाई लागेको छ नि, अल्छी, स्वार्थी, लोभी र पापी, यो चारवटा रोगबाट पनि हामी अब मुक्त हुनुपर्छ आदरणीय दाजुभाइ।